सनातन हिन्दू राष्ट्रको देशमा अर्को पनि एउटा शिवरात्रि जस्तै खालको एउटा दिवसको दिन हो आज, त्यो हाम्रो सैनिक दिवस हो। विश्वमा कसैका सामु शिर झुकाउन नपर्ने बनाएर हामीलाई आजसम्म सुरक्षित राख्नुभएको सैनिकहरूको पनि आज दिवस हो। त्यसकारणले हामी सबैलाई हार्दिक सैनिक दिवसको शुभकामना पनि अर्पण गर्न चाहन्छु। र हाम्रो सनातन संस्कृतिले राष्ट्र, राष्ट्रियता, सभ्य समाज निर्माणका लागि विभिन्न समयमा विभिन्न चरणमा दिएका योगदानहरूको पनि स्मरण गर्न चाहन्छु र यसका लागि यो संरक्षण गर्नका लागि सबैलाई अभिप्रेरित हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा बीचमा भएका कैयन कुसंस्कारहरू, विकृतिहरू जुन विकास भएर आएका थिए, आफ्नो व्यक्तिगत स्वार्थ सिद्धका लागि, जुन आफ्नो निहित स्वार्थका सिद्धका लागि अपव्याख्या भएका धार्मिक ग्रन्थहरू र संस्कारहरू पनि छन्, त्यसलाई आत्मसात गर्दै तिनलाई चिरफार गर्नुपर्ने आजको आवश्यकता भएको छ। म इच्छा नहुँदा नहुँदै पनि एउटा प्रसङ्ग कोट्याउन चाहन्छु। हालसालै चितवनमा दुईटा ठुला यज्ञहरूको आयोजना भयो। दुईटै ठुला यज्ञमा दुईटा ठुला गम्भीर त्रुटिहरू भए। एउटा गण्डकी नारायणी महाआरती स्थलका नजिकै कतिले श्री गण्ढकी नारायणी महाआरती परिषदले आयोजना गरेको यज्ञ हो भन्ने हिसाबले पनि बुझ्नुभयो र हामीलाई सुझाव पनि दिनुभएको थियो। तर हामी स्पष्ट पार्न चाहन्छौँ, त्यो यज्ञमा श्री गण्ढकी नारायणी महाआरतीको कुनै संलग्नता थिएन। त्यो यज्ञको जुन प्रकारले सञ्चालन गर्ने भन्नुहुन्थ्यो त्यो सञ्चालनमा हाम्रो सहमति थिएन, संलग्नता पनि थिएन। आज यस कालिका टेलिभिजन, कालिका एफएम श्री महाकालेश्वर भगवानलाई समेत साँची राख्दै यो कुरा म यहाँहरूबीच साझा गर्न चाहन्छु। त्यस्तै दोस्रो यज्ञ भएको थियो रङ्गशाला निर्माण गर्नका लागि। हामी रङ्गशाला निर्माणको पक्षमा छौँ। रङ्गशाला निर्माण हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू हाम्रो यस चितवनमा हुनुपर्छ। म यो चितवनको जन्मेको व्यक्ति भएका कारणले गर्दा, मेरो यो मातृ सहर भएका कारणले गर्दा यहाँ भएका हरेक विकासमा हामीहरूले सक्रिय रूपमा सहभागी हुनुपर्छ भन्ने चाहन्छु। तर गीता ज्ञानको यज्ञका नाममा एउटा ओमकारको चिन्ह समेत पनि स्टेजमा राख्न हिचकिचाउनेहरूले भगवान श्रीकृष्णको नाम किन बेच्नुभयो? यो प्रश्न आयोजक सबैलाई छ र यो प्रश्न सम्पूर्ण त्यो आयोजनामा सहभागी हुनुभएका सबै मेरा मित्रहरू, मेरा प्रिय बुवा आमा बुवाहरूलाई पनि यो प्रश्न म प्रेमनिधि भारद्वाजको तर्फबाट तेर्साउन चाहन्छु। के आवश्यक एउटा ओमको मन्त्र, कुनै वैदिक मन्त्र मैले कहीँ फेला पार्न सक्दिनँ। एउटा ओमको चिन्हसम्म राख्दाखेरि केही अपमान हुने थियो? यदि यति पनि शक्ति छ भन्ने ओममा यदि विश्वास थिएन भने यज्ञ किन आह्वान गर्न परेको थियो? पैसा माग्न आएको भए 2-4 हजार म पनि दिन्थेँ। यस्ता खालका विकृतिहरू हाम्रा बीचमा आएका छन्। म एउटा कुरा हामी सबै भक्तहरू, भगवानका भक्तहरूलाई थोरै लामो समय लिएँ, आयोजकहरूसँग क्षमा माग्न चाहन्छु। मनमा भएका व्यथाहरू पोख्नका लागि समय लिएको, मैले अन्यथा बाहिर विषयबाट बाहिर जाने मैले चेष्टा गर्ने छैन। एउटा भागवत महात्म्यको छैटौँ अध्यायमा भागवत वाचकहरूका आचार संहिताका बारेमा पनि उल्लेख भएको छ। त्यही भागवत लगाउने वाचकहरूलाई अर्धमुण्डन गरेर बसेर भागवत वाचन गर्ने अधिकार कसले दियो? यो टेलिभिजन हेर्नुभएका, यो एफएम सुन्नुभएका, यहाँ उपस्थित हुनुभएका, मञ्चासीन हुनुभएका धर्मप्रति सचेत सबै नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, अर्धमुण्डन गरेर कुनै ब्राह्मणको व्रणी हुन सक्दैन। कि त उसले दारी कपाल पालेको हुनुपर्छ कि दारी कपाल फालेको हुनुपर्छ। बिहान बेलुका फेसियल गरेर अर्धमुण्डन गरेर जुन प्रकारले भागवत वाचन गर्ने जुन संस्कार अहिले आएको छ, यसले हाम्रो संस्कृतिको संरक्षण गर्दैन, हाम्रो संस्कृतिलाई आघात पुर्याउँछ। त्यसकारणले अहिले बेलैबाट हामीहरूले कमसेकम आजैबाट पनि हाम्रा पण्डितहरूको आचार संहिता के छ, वाचकहरूको आचार संहिता के छ, यज्ञको आह्वानको महत्त्व के हो, यसको उद्देश्य के हो, समाजमा पर्ने प्रभाव के हो, त्यसको बारेमा पनि चिन्तित भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजको जुन शिक्षा स्वामीजी यहाँ आउनुभएको छ, श्री परमानन्द संस्कृत गुरुकुलम, जो योगी नरहरिनाथ गुरुसँग काँधमा काँध मिलाएर यो राष्ट्रका लागि, राष्ट्रियता र संस्कृतिका लागि सधैँभरि सङ्घर्ष गर्नुभयो, त्यस ब्रह्मलीन गुरुको आश्रमको विद्यापीठको प्राचार्य समेत हुनुहुन्छ। अब हाम्रा यी बोर्डिङ स्कुलमा पढ्ने विद्यालयहरूमा पनि संस्कृत शिक्षा सरकारी स्कुलबाट पनि काटेको अवस्था, मोरल एजुकेसन भनेर ब्रिटिसहरूले दिएका मोरल एजुकेसनले हाम्रो संस्कृति थामिनेवाला छैन। म पनि कुनै स्कुलमा बच्चा पढाउँछु, तपाईँहरूका पनि नाति नातिना छोराछोरी पढ्लान्, तिनले कति हाम्रो सनातन संस्कृति जानेका छन्, हाम्रो वेदसँग कति मिलेको छ। आज Albert Einstein, APJ Abdul Kalam, Barack Obama जस्ता विश्वलाई एउटा दिशा दिएका व्यक्तिहरूले त सनातन संस्कृतिको वकालत गरेर हिँड्न थाक्दैनन् भने हामीहरूले हाम्रा स्कुलमा हाम्रा बच्चालाई कुन शिक्षा दिएका छौँ? हाम्रो वैदिक संस्कृतिको बारेमा राइट दाजुभाइको कुरा गर्नभन्दा अगाडि विमान उड्न सक्छ भन्ने सोच श्री ऋषि भारद्वाज, जसको म सन्तान पनि हो, उहाँले विमान संहिता बनाएर दिनुभएको थियो। उहाँको बारेमा हाम्रो बच्चा बच्चीले थाहा पाउन आवश्यक छ कि छैन? ऋषि चरकका बारेमा थाहा पाउन आवश्यक छ कि छैन? हामीले 64वटा फ्याकल्टिजहरूमा एजुकेसन शिक्षा दिने गरेका थियौँ, त्यसको बारेमा हाम्रा बच्चा बच्चीले थाहा पाउन आवश्यक छ कि छैन? सनातन संस्कृतिप्रति किन आबद्ध हुने, गायत्री मन्त्रको महिमा र महत्त्व के हो भन्ने त्यसको बारेमा थाहा पाउन आवश्यक छ कि छैन? गाई गङ्गा, गायत्री गोत्र, गीताको बारेमा, गङ्गाको बारेमा हाम्रा बच्चा बच्चीहरूले जानकारी हुन आवश्यक छ कि छैन? यदि छ भने अब हामीहरूले संक्षिप्त रूपमा भए पनि कोर्स डेभलप गरेर ती बोर्डिङ स्कुलमा अनुरोध गरेर भए पनि 30-35 पिरियडका भए पनि पाठ पढाउन आवश्यक छ कि छैन? यदि छ भने अब हामीले यसका बारेमा चिन्तन गर्ने बेला भएको छ। आज हामीहरूले, म पनि आफै हिन्दू राष्ट्र पक्षधर व्यक्ति हो, मैले पनि यहाँहरूका बीचमा साझा गर्न चाहन्छु, हिन्दू राष्ट्रका विरुद्धमा लागेर आज यो मुलुक धर्मनिरपेक्ष भइरहँदा हामीले गाली गरिरहने गरेका नेताहरूका बीचमा यो शिक्षा पुग्न पाएको थियो कि थिएन? त्यसकारणले यसरी हामीहरू एउटा रचनात्मक रूपमा र अति आवश्यक भएका विषयहरूलाई महत्त्वका साथ लिई सनातन संस्कृति र सनातन संस्कृतिले समाजमा पार्ने प्रभावका बारेमा बेलैमा सबैलाई सचेत बनाउनु हुन अनुरोध गर्दै आगामी दिनहरूमा यहाँहरूका बीचमा मनमा भएका व्यथाहरूलाई पुनः म राख्ने अवसर मलाई प्राप्त हुने नै छ भन्ने अपेक्षाका साथ श्री भगवान पशुपतिनाथको सामिप्यमा, श्री महाकालेश्वर भगवानका सामिप्यमा आज राष्ट्रले गर्नुपर्ने कार्य, राष्ट्रले सनातन संस्कृति र हाम्रो कला संस्कृतिको संरक्षण गर्नु पर्ने काममा कालिका टेलिभिजन, कालिका एफएम, महाकालेश्वर मन्दिरले जुन प्रकारले एउटा राष्ट्रले लिनुपर्ने नेतृत्व यो समाजमा यो मिडियाले, यो समूहले र यो मन्दिरले लिएको छ, यसप्रति नतमस्तक कोटी कोटी प्रणाम गर्दै हाम्रा यस संस्थामा संलग्न भएका सबै व्यक्तिहरूलाई आभार व्यक्त गर्दै भगवान पशुपतिनाथले पुनः संस्कृति संरक्षण गर्नका लागि अगाडि बढ्ने शक्ति सामर्थ्य प्रचुर मात्रामा उहाँहरूलाई उपलब्ध गराउनु हुनु भन्नेछ भन्ने अपेक्षाका साथ, अनुरोधका साथ मेरा वाणीहरूलाई विसर्जन गर्न चाहन्छु। ओम अस्तु। जय हिन्दू राष्ट्र नेपाल, जय गण्डकी माता।